मेरो यहाँहरूसँग अनुरोध के हो भने तपाईँ हामी सबै भयौँ भने जालो चिरिन्छ। संसारमा नयाँ लहर, नयाँ विकल्पको लहर सुरु भएको छ। पुरानो लोकतन्त्र र पुरानो समाजवादले काम गर्दैन भनेर संसारभरि नयाँ लहर सुरु भयो। ठुला ठुला पार्टीहरू ढल्दैछन् र नयाँ विचार स्थापित हुँदैछ संसारमा। यसको तपाईँहरू खोज्नुहोला, संसारभरिको राजनीतिक तथ्यहरू पल्टाउनुहोला। म यसमा लामो जान चाहन्न, तर मलाई के लाग्छ भने नयाँ विचार, नयाँ बिउ थोरै हुन्छ, सानो हुन्छ। तपाईँ थोरै बिउ हेरेर के भन्न सक्नुहुन्छ? यो बिउ उम्रिँदैन, यो फैलिँदैन। हामी बिउ थोरै हुन्छ। जब तपाईँ बिउ छर्नुहुन्छ, जब तपाईँ बिउ रोप्नुहुन्छ, जब बिउलाई मलजल गर्नुहुन्छ, त्यो त्यही बिउ हो। त्यसपछि त्यो सारा फैलिन्छ, फुल्छ र त्यसले करामत देखाउँछ। हामी त्यस्तै हो।
को अभियान सुरु भएको, ताकि डाक्टर गोविन्द केसी जस्तो नागरिक होस् वा निर्मला पन्तको जस्तो आम आमा बुवाहरूले पनि न्याय पाउने माहौल होस्, त्यो पाउनको लागि राजनीतिभित्रै छिरेर यो देशमा अहिले चाहिने 36,135वटा स्थानीय प्रदेश र केन्द्रमा नेतृत्व चाहियो भनेर हामी अगाडि बढेका हौँ। अब खराब राजनीतिक संस्कारको त कुरा गर्यो, कुसंस्कारको कुरा गर्यो, कसरी देश अगाडि बढाउने भन्दाखेरि अघि पनि साथीहरूले भनिसक्नु भएको छ, यो देशमा अब चाहिने भनेको सुसंस्कृत राजनीति र समतामूलक समृद्धि हो।
हामी अगाडि बढेका छौँ भन्ने मेरा अग्रज वक्ताहरूले राम्रोसँग व्याख्या गरिसक्नु भएको छ। त्यसै हुनाले म पुनः त्यही विषयमा प्रवेश गर्न चाहन्न, तर के चाहिँ उत्साह व्यक्त गर्न चाहन्छु भने हामी यो जकडिएको समाजमा, यो जकडिएको समाजलाई साँच्चीकै उद्वेलित गरेर यसलाई परिवर्तन गर्न चाहन्छौँ भनेर जसरी राजनीतिमा आयौँ र जे जस्ता कुराहरू सुनिराखेका थियौँ, त्यो सुनेका कुराहरूमध्ये सुदूरपश्चिमकै एउटा सानो तपाईँलाई अनुभव बताइदिउँ। केही महिना अगाडि हाम्रो सुदूरपश्चिम प्रदेशका संयोजक गोपी हमालजी र म 6वटा जिल्लाको यात्रामा थियौँ सुदूरपश्चिमको, र गाउँ गाउँमा पनि हामी पुग्यौँ। दार्चुलामा पुग्दाखेरि एउटा कार्यक्रम आयोजना गर्दा एकजना सहभागीले आएर के भन्नुभयो भने, हेर्नुहोस् यो दार्चुला भनेको यस्तो ठाउँ हो जहाँ कम्युनिस्टले व्यवस्थापन गरेको वनमा काङ्ग्रेस घाँसका दाउरा गर्न जाँदैन, काङ्ग्रेसले व्यवस्थापन गरेको वनमा कम्युनिस्ट घाँस दाउरा गर्न जाँदैन, काङ्ग्रेसको घरमा मर्दा पर्दा कम्युनिस्ट जाँदैन, कम्युनिस्टको घरमा मर्दा पर्दा काङ्ग्रेस जाँदैन। र कुनै कुनै यस्ता घटनाहरू पनि छन् जहाँ कम्युनिस्ट परिवार र काङ्ग्रेस परिवारको बीचमा व्यवहारी नै चलेको छैन भनेर भन्नुभएको थियो। त्यस्तो जकडिएको राजनीतिक रूपमा जकडिएको समाजमा आज हामीले यो पार्टीलाई अगाडि बढाउँछौँ भन्ने दृढताका साथ अगाडि आउँदा आज सुदूरपश्चिमका 9 जिल्लाबाट भरि भराउ हुने गरेर तपाईँहरू जुन दुःख कष्टका साथ आज धनगढीमा आइपुग्नु भएको छ, तपाईँहरूलाई सलाम। तपाईँहरू जस्ता दृढ नेपालीहरू, दृढ युवाहरू र परिवर्तनका वाहकहरू भएपछि हेरिराख्नुहोस्, यो देश हाम्रै जीवनकालमा परिवर्तन हुन्छ।